सम्पूर्णमा ख्रिस्ट अभिवादन, मसी सालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज भने हामी भजन 139बाट हामी चर्चा गर्छौँ। म पढ्न चाहन्छु 139को एक पद, जहाँ यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। भजनकर्ताले यो जुन चाहिँ कुरा लेखे, यो पढ्दाखेरि, यो जति पनि भजन 139लाई पढ्दाखेरि हामी के बुझ्छौँ भने परमेश्वरको स्वभावलाई प्रकट गर्छ या त परमेश्वरको सार्वभौम सम्पन्नतालाई पनि प्रकट गर्दछ। परमेश्वरले चाहिँ उहाँको स्वभाव चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ सर्वव्यापी, उहाँ सर्वज्ञानी, उहाँ चाहिँ सर्वशक्तिमान, अनि परमेश्वर चाहिँ सार्वभौमिक परमेश्वर, उहाँ चाहिँ अनन्तको परमेश्वर र उहाँ चाहिँ अपरिवर्तनशील परमेश्वर। यो स्वभाव हामी परमेश्वरमा देख्छौँ। अनि परमेश्वर सिद्ध र पवित्र परमेश्वर चाहिँ त्रिएकतामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो लेखकले के भन्छ भने परमप्रभुले चाहिँ मलाई पारख गर्नुहुन्छ अनि मलाई चिन्नुहुन्छ। परमेश्वरले हाम्रो एक एक अवस्था जान्नुहुन्छ, चिन्नुहुन्छ। अनि उसले दुई पदमा के भनेको छ भने तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तीन पद, तपाईँले मेरो बाहिरी जीवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। यहाँसम्म कि जिब्रोमा आउन लागेको कुराहरूसम्म पनि परमेश्वरले जान्नुहुन्छ भनेर लेखकले बताउँछ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई अघि पछि घेरेर राख्नुहुन्छ अनि आफ्नो बाहुली हामीमाथि राख्नुहुन्छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। हैन, परमेश्वरको जुन चाहिँ प्रकारको एउटा गुण छ, परमेश्वरको जुन स्वभाव छ, अनि यसबाट हामी के बुझ्छौँ भने प्रियहरू हो, हामीलाई पनि परमेश्वरले जहाँ गए पनि, जुनै ठाउँमा पुगे पनि चिन्नुहुन्छ, देख्नुहुन्छ, जान्नुहुन्छ। उसले सात पददेखि अझै के भन्छ भने तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएँ र बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। जहाँ जाउँ, जुनै ठाउँमा पनि परमेश्वर हामीसँग हुनुहुन्छ। रातको अन्धकारमा पनि प्रभुले हामीलाई त्यहाँ देख्नुहुन्छ। कुनै पनि कुराबाट हामी लुक्न सक्दैनौँ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। यसकारण हामी हाम्रो जीवाई कस्तो छ, हाम्रो सोच, बोली, विचार, वचन सबै कुरा प्रभुलाई थाहा छ। यसकारण हामी उहाँको सामु सधैँ डर र भयमा रहनु आवश्यक छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँको उपस्थिति, तपाईँको सर्वज्ञानी, तपाईँ सर्वव्यापी परमेश्वर, तपाईँको उपस्थितिमा हामी आउँछौँ। अनुग्रह गरिकन महिमा लिनुहोस् यीशु प्रभुको नाउँमा, आमेन।